हेलो नमस्ते सबैजनालाई। आज म एउटा भिडियो बनाउन गइरहेको छु जुन चाहिँ बाइनरी अप्सनको बारेमा छ हैन। अब तपाईलाई बाइनरी अप्सन भन्ने थाहा हुनुपर्छ, यदि ट्रेडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो कुरा फेमिलियर नै होला हैन। यसमा मैले आज यो बाइनरी अप्सनमा भएको हुन्छ नि ब्रोकरहरू छन्, जुन ब्रोकरहरूको बारेमा केही यो टुल्सहरू छ अनि कसरी चलाउने, जुन बिगिनर छ बिगिनर्सको लागि खास गरी हैन यो भिडियो मैले बनाउन ल्याएको हो। यसमा डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकरहरू छन्, जस्तो तपाईँले देखिरहनु भएको छ रेस अप्सन भन्ने छ हैन, raceoption.com, तपाईँले यसमा साइन अप गर्न सक्नुहुन्छ हैन। यसमा साइन अप गरेर अनि तपाईँले ट्रेड गर्न मिल्छ। त्यसै गरी अर्को तपाईँले हेर्नुहुन्छ भने भाइट फोरेक्स भन्ने छ हैन, vitforex.com हैन। त्यसै गरी अर्को तपाईँले आइक्यू सेन्ट्स भन्ने छ, iqcents.com। Next चाहिँ धेरैले चलाउने बाइनरी सेन्ट्स पनि भन्छ हैन। अर्को पकेट अप्सन भन्ने छ, pocketoption.com हैन। यसरी जुनसुकै ब्रोकर कहाँ गएर तपाईँले फर्स्टमा अकाउन्ट क्रिएट गर्नुपर्छ, रेजिस्टर गर्नुपर्छ हैन। र त्यसलाई तपाईँले भेरिफाई गरिसकेपछि यसमा पैसा डिपोजिट गरेर ट्रेड गर्न सक्नुहुन्छ। यसमा केही टुल्सहरू छ, त्यसको बारेमा तपाईँलाई यहाँ भन्छु हैन। यो भनेको जस्तो तपाईँले फेसबुक इन्स्टाग्राम चलाए जस्तै हो हैन, तर फर्स्टमा गाह्रो हुन्छ नि त, के कुन के को लागि थाहा हुँदैन, त्यो चलाउँदै गए पनि युज टु हुन्छ। त्यसैले यो खासमा बिगिनर्सको लागि हो हैन। तपाईँले राइट साइडमा देखिरहनु भएको छ नि, यहाँ 271.25 cents USD भनेर छ हैन। यो चाहिँ मेरो ब्यालेन्स हो हैन। मैले चाहिँ पैसा यसमा तपाईँले डिपोजिट गर्नुभयो भने यो यता आएर बस्छ हैन। र तपाईँले लेफ्ट साइडमा हेर्नुभयो भने यहाँ यतातिर करेन्सी भनेर यहाँ छ नि, करेन्सी छ हैन। यसमा क्लिक गर्नुभयो भने यहाँ करेन्सी, कमोडिटिज, क्रिप्टो भन्छ। कमोडिटिजमा चाहिँ तपाईँले सिल्भर, गोल्ड यहाँ देख्नुहुन्छ, यसमा पनि ट्रेड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई क्रिप्टोमा गर्ने क्रिप्टो थाहा छ हैन, डिफ्रेन्ट टाइपको क्रिप्टोहरू छ, त्यसमा तपाईँले ट्रेड गर्न पाउनुहुन्छ हैन। त्यसरी अब तपाईँले केमा ट्रेड गर्ने हैन, त्यसमा तपाईँमा डिपेन्ड हुन्छ। त्यसैले मैले करेन्सीको कुरा गरेँ हैन, करेन्सीमा हामी जेनरली ट्रेड गर्छौँ हैन। करेन्सीमा तपाईँले सिलेक्ट गर्नुभयो भने यहाँ डिफ्रेन्ट करेन्सीहरू देखाउँछ हैन। र तपाईँ लेफ्ट साइडमा हेर्नुहुन्छ नि, जहिले पनि पेयरमा दिएको छ क्या, USD SEK भन्ने छ हैन, यो स्विडिस क्राउन हो हैन। त्यसै गरी USD RUB यो रुबल भइहाल्यो हैन, USD JPY यो जापानिज येन भयो। त्यसमा के बुझ्नुपर्छ भने जहिले पनि पेयरमा हुन्छ हैन, USD SEK जस्तै USD RUB छ, पेयरमा छ हैन। र पेयरमा हुँदाखेरि तपाईँले के बुझ्नुपर्छ भने फर्स्ट तपाईँले यो थाहा होला, फर्स्ट जुन करेन्सी हुन्छ त्यसलाई बेस करेन्सी भन्छ भने सेकेन्ड करेन्सीलाई quote currency or counter currency भन्छ हैन। जस्तै SEK भन्छ नि, SEK भनेको तपाईँको त्यसलाई कोट QUOT अथवा काउन्टर करेन्सी भन्नुहुन्छ भने यो USD भनेको यसलाई बेस करेन्सी भनेर भनिन्छ हैन। त्यो बिर्सिनु भयो भने तपाईँले फर्स्ट करेन्सी र सेकेन्ड करेन्सी भन्ने बुझ्नुहुन्छ यो पेयरमा। जस्तो USD RUBमा USDलाई बेस करेन्सी अनि RUBलाई चाहिँ counter currency or quote currency भनेर तपाईँले भन्न सक्नुहुन्छ हैन। त्यसपछि त्यसको छेउमा हेर्नु भने 85%, 75%, 60% त्यो दिएको छ हैन। यो भनेको के हो भने पे आउट हो, प्रोफिट हैन। जस्तो कि तपाईँले यो लेफ्ट साइडमा हेर्नुहोस्, यहाँ चाहिँ अमाउन्ट भन्छ, यो $10 हाल्यो भने 8.50 देखाएर, जस्तो 60% तपाईँले यहाँ USD JPY 60% छ, टेनको 60% भनेको 6 हो नि त। तपाईँले पर्सेन्ट त इजिली निकाल्नु, जस्तो 60% भनेको 0.6 हो, भनेको 10 इन्टु 0.6 गर्नुभयो भने $6 आउँछ। भन्नको के बुझ्नु पऱ्यो भने तपाईँले $10 को ट्रेड गर्नुभयो भने, तपाईँ विन गर्नुभयो भने तपाईँको प्रोफिट भनेको 6 USD तपाईँले आउँछ हैन। भनेको टोटल 16 आउँछ, जसमा तपाईँको 10 इन्भेस्टमेन्ट भयो र 6 भनेको तपाईँको प्रोफिट हुन्छ। यसरी यो यसले के गर्छ भने यो पर्सेन्टेज दिएछ नि, यो पे आउट हो, प्रोफिट हो हैन। जस्तो NZG USDमा हेर्नु 75% छ, यसलाई मैले सेलेक्ट गर्दाखेरि 10 हाल्दाखेरि 7.50, किनभने 10को 75% भनेको 10 इन्टु 0.75 गर्नुभयो भने 7.50 आउँछ। यो भनेको प्रोफिट हो हैन। यो त बुझ्नुभयो। त्यसैले के बुझ्नु पर्यो, यो करेन्सी जहिले पनि पेयरमा चाहिँ हुन्छ हैन, हामी ट्रेड गर्दाखेरि पेयरमा हुन्छ। र फर्स्ट करेन्सी र सेकेन्ड करेन्सी त यसमा एउटा कुरा के भन्छ भने बेस करेन्सी किन भनेको, जस्तो हामी नेपालको कुरा गर्ने हो भने नेपाल र इन्डियाको कुरा गर्दा हाम्रो चाहिँ नि 1 IC भनेको Indian currency is equal to 160 भन्छ नि हैन। त्यस के बुझ्नुपर्छ नि, जसलाई 1 मानिन्छ नि त्यो बेस करेन्सी हो। त्यसैले इन्डियन करेन्सीलाई 1 मान्नु भने 1 चाहिँ हाम्रो बेस करेन्सी भयो इन्डियन करेन्सी। त्यसै गरी नेपाली करेन्सी के भयो त हाम्रो कोट करेन्सी भयो हैन। यसरी डिटरमाइन गर्छ। त्यसैले यो फर्स्टमा जुन जस्तो USD JPY दिएछ, USD JPYमा 1 USD is equal to कति JPY हैन, त्यो त्यसरी डिटरमाइन गरे हुन्छ हैन। र यो चाहिँ प्राइस चाहिँ यहाँ दिएको, तपाईँले एकचोटि हेर्नुभयो भने यहाँ मैले USD JPYलाई सिलेक्ट गरेको छु र यतातिर कल र पुट भन्ने छ अप्सन, यसको बिचमा तपाईँ देखिरहनुहुन्छ 113.632 छ नि। यो भनेको के मतलब के भने 1 USD बराबर 113.631 यति के हुन्छ त जापानिज एन भनेको छ। यो चाहिँ एक एकछिनमा घटबड भइरहेको हुन्छ, चेन्ज हुन्छ, चेन्ज भइरहेको हुन्छ। त्यसैले यो भनेको 113.621 जस्तो छ नि यसले, यो भनेको 1 USD equal to त्यति हुन्छ। त्यसैले फर्स्ट करेन्सी जुन छ नि बेस करेन्सी, त्यसलाई जहिले पनि 1 कन्सिडर गर्नु होला होइन। यो हाम्रो कल र पुटको बिचमा यहाँ देखिरहनु भयो तपाईँले, सबै यो डिफ्रेन्ट ब्रोकरमा डिफ्रेन्ट टाइपको हुन्छ, जेनरली यस्तो हुन्छ, कल र पुटको बिचमा हुन्छ, यो चाहिँ घट्ने बढ्ने टाइम भइरहेको हुन्छ होइन, हरेक सेकेन्ड घट्ने बढ्ने हुन्छ। र हामीले पढ्दाखेरि, हामी ट्रेड गर्दाखेरि जहिले पनि के गर्छौँ भने यो जुन लास्टको 3 डिजिट हुन्छ नि त्यसलाई हेर्ने गर्छौँ। जस्तो किनभने जस्तो 113 छ भने 114 हुन टाइम लाग्ला अथवा 100 घटेर चाहिँ 112 हुन टाइम लाग्ला, तर यो चाहिँ यो नम्बर छ नि यो 3 डिजिट चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यसैले हामीले जहिले पनि 618 619 यस्तो भनेर हामी मात्रै हेर्दा हुन्छ होइन। र यो अब यो धेरै नै जस्तो 1 2को डिफ्रेन्स 112 छ भने 113 छ भने 115 पुग्न अलि धेरै टाइम लाग्ने भएर हामी ट्रेड एकदम सर्ट टर्ममा गर्छौँ, त्यही भएर यसलाई हामी 3 डिजिटलाई मात्रै कन्सिडर गर्छौँ होइन। यति कुरा भयो यो लेफ्ट साइडको होइन। र राइट साइडमा आउनुभयो भने अघि नै भनेपछि यो माथिको अमाउन्ट हो होइन। र हामीले यो सर्ट टर्म ट्रेड गर्छौँ, 2-3 मिनटको कुरा हुन्छ। त्यसैले हामी यसमा टर्बो भन्ने चाहिँ टर्बो ट्रेडमा राख्छौँ, इन्ट्राडे लङ टर्म हामी गर्दैनौँ यसमा होइन। यो आज मैले तपाईँले यो मात्रै टर्बोको मात्रै सिकाउनु लाग्यो होइन। र यसमा तपाईँको टाइमिङको कुरा आउँछ भने यहाँ 1 मिनटदेखि लिएर 30 मिनटसम्म छ। इन्ट्रा तपाईँले सेलेक्ट गर्नुभयो भने 1 to 30 मिनटको हुन्छ। तर म यो आइएम एकाडेमीसँग रिलेटेड भएर म सिकाउने भएको हुनाले यो आइएम एकाडेमीले our glass हामी युज गर्छौँ। our glass भनेको सफ्टवेयर हो, त्यो क्यास ट्र्याप स्ट्राटेजी भन्छ। त्यो युज गर्दाखेरि त्यो 2 मिनट यो 3 मिनट हामी सिलेक्ट गर्छौँ, 2 or 3 मिनटको ट्रेड मात्रै गर्छौँ, कहिलेकाहीँ 5 मिनट पनि गर्नुपर्छ होइन, 1 to 5 minute भनौँ न, तर हामीले 2 or 3 मिनटमा ट्रेड गर्छौँ होइन। त्यसैले यसमा के हुन्छ, अब एउटा कुरा यो बुझ्नु पऱ्यो, टाइमिङको कुरा छ नि, ट्रेड गर्दाखेरि 2 मिनट 3 मिनट हामी सेलेक्ट गर्छौँ होइन। र यसमा तपाईँले यसमा चाहिँ नि फिक्स टाइमको कुरा हेर्नुहोस् होइन, एउटा एकचोटि बुझौँ। यहाँ फिक्स टाइम यसो अफ छ, तपाईँले यतातिर क्लिक गर्नु भने यो अन हुँदो रहेछ होइन, र यसो फेरि क्लिक गरेपछि अफ हुन्छ। यसको काम के हो भन्नु होला भने जस्तो मैले छ नि, जस्तो यहाँ यो 3 मिनट मैले सेलेक्ट गरेँ होइन, तपाईँले यता हेर्नुहोस्, यो 2.57 छ, माथि छ नि 2.56 भयो, 4 यस्तो घट्दै घट्दै गइरहेको छ होइन। त्यसको मतलब के त, तपाईँले यो फिक्स टाइमलाई अन गरेको छैन भने तपाईँ जति मिनट यहाँ सिलेक्ट गर्नुहुन्छ त्योभन्दा कम पाउनु, जस्तो अहिले गऱ्यो भने 2 मिनट 43 सेकेन्ड मात्रै पाउनुहुन्छ, यो अहिले 41 सेकेन्ड पाउनुहुन्छ, 2 मिनट 39 सेकेन्ड पाउनुहुन्छ। त्यसैले यदि यो फिक्स टाइमलाई अन गरेको छैन भने तब यो टाइम चाहिँ के घट्दै गइरहेको हुन्छ, जति यहाँ घटेर बाँकी हुन्छ त्यति मात्रै टाइम पाउनुहुन्छ तपाईँले होइन। भने जस्तो अहिले 2 मिनट 25 सेकेन्ड पाउनुहुन्छ, 24 सेकेन्ड यस्तै पाउनुहुन्छ होइन। तर यो फिक्स टाइमलाई तपाईँले अन गर्नुभयो भने यो 3 मिनट तपाईँ सिलेक्ट गर्नुभयो भने तपाईँको ट्रेड चाहिँ पुरा 3 मिनटको हुनेछ। जस्तो तपाईँले यसमा 2 मिनट सिलेक्ट गर्नुभयो र यहाँ फिक्स टाइम अन गर्नुहुन्छ भने तपाईँले चाहिँ नि 2 मिनट टाइम पाउनुहुन्छ, ट्रेडको टोटल टाइम भनेको 2 मिनट हुन्छ। तर यसलाई अफ गरिदिनु भयो भने यहाँ घट्न थाल्छ, 1 मिनट 58 सेकेन्ड भयो, 1 मिनट 50 सेकेन्ड यति मात्रै पाउनुहुन्छ। त्यसैले यो फिक्स टाइम अन र अफको कुरा यो हो होइन। अब कतिखेर अन गर्ने कतिखेर अफ गर्ने कुरा हामी जुन स्ट्राटेजी जुन युज गर्छौँ नि, क्यास ट्र्याप स्ट्राटेजी मैले भने आवर ग्लासबाट त्यतिखेर भन्ला, तर अहिले पनि बुझिराख्नुहोस् होइन। हामी our glass चलाउँदाखेरि 2 मिनट छ भने त्यसमा हामी फिक्स टाइम अन गर्छौँ, अन गरेर गर्छौँ। यदि तपाईँले 3 मिनटको ट्रेड गर्नु छ भने यसलाई अफ गरिदिन्छौँ, अफ गर्छौँ। त्यसैले जुन जुन गरे पनि हुन्छ। त्यसैले 3 मिनटमा चाहिँ अफ गर्नुहोस्, 2 मिनट गरे बेलामा के गर्नुपर्छ, 2 मिनट सेलेक्ट गर्दाखेरि यहाँ के हुन्छ, फिक्स टाइम अन गर्नुपर्छ। यो यति कुरा बुझ्नु पऱ्यो होइन। र त्यसपछि तल छ नि अब अमाउन्टको कुरा छ। अमाउन्ट भनेको कति पैसाको ट्रेड गर्ने त, एकचोटिमा कति पैसा राख्नुहुन्छ तपाईँले त्यो ट्रेड। जस्तो अहिले 10 छ होइन, तपाईँले यसमा अब 1 पाउन्ड राख्नुभयो भने होइन $1 राख्नुहोस्, अथवा यो तपाईँसँग धेरै पैसा छ भने 100 राख्नुहोस् होइन, 100 1000 भयो होइन। यो 100 राख्नुभयो भने तपाईँले चाहिँ यस्तो 60% पे आउट छ भने तपाईँ कति 60 पाउन्ड पाउनुहुन्छ होइन, यदि तपाईँ विन गर्नुभयो भने होइन। अब यसलाई चाहिँ यो तलको यस्तो यो छ नि यो अप र डाउन तपाईँले थिच्नुभयो भने बढ्ने घट्ने यस्तो भइरहेको हुन्छ, यस्तो हुन्छ होइन। यो चाहिँ अमाउन्टको कुरा भयो होइन। यो बुझ्नुभयो, यो टर्बोमा हामी जहिले पनि ट्रेड गर्छौँ, यो मिनटको कुरा 2देखि 2 मिनटको कुरा फिक्स टाइम अन गर्छौँ, यो 3 मिनटको ट्रेड गरेपछि फिक्स टाइमलाई अफ गर्ने र अमाउन्ट भने कति राख्ने भन्ने कुरा हो होइन। त्यसको बारेमा हामी स्ट्राटेजी गर्दा के अरे को भिडियोहरूको पनि बनाउँछु, त्यतिखेर कुरा गर्ला। र त्यसपछि तपाईँले देखिरहनुहुन्छ नि कल र पुटको यहाँ छ नि होइन, कल र पुट भन्ने छ। अब यसको बिचमा अघि भनिसके जहिले पनि प्राइस चाहिँ यता यता आइरहेको हुन्छ, एक्सचेन्ज रेट भने यता आइरहेको हुन्छ होइन। अब कल र पुट भनेको के हो भन्दाखेरि कललाई तपाईँले बाई भनेर बुझ्न सक्नुहुन्छ र पुटलाई तपाईँले सेल भनेर बुझ्न सक्नुहुन्छ।
अब जे पनि कुरा गर्दाखेरि सेल हामी कतिखेर गर्छौँ भन्दाखेरि जब केही कुराको प्राइस चाहिँ बढेको बेलामा हामी सेल गर्छौँ होइन, र घटेको बेलामा के हामीले किन्छौँ होइन। त्यसैले यो कल भनेको घटेको बेलामा, पुट भनेको के अरे बढेको बेलामा हामी गर्छौँ। यो कन्सेप्टलाई दिमागमा राख्नु। जस्तो सपोज मानौँ अब गोल्डको कुरा गरौँ होइन, गोल्ड मानौँ 1 तोला 500मा पाउँछ अरे यसले होइन, तपाईँले किन्नुभयो र यो चाहिँ यसको प्राइस चाहिँ 600 भयो, त्यतिखेर तपाईँले के गर्नुहुन्छ त, त्यतिखेर बेच्नुहुन्छ नि, त्यसैदेखि हामी त्यतिखेर पुट गर्ने। मतलब के त प्राइस माथि गएको बेलामा, यसो नि यो प्राइस यो देखिरहनु भएको छ, यो प्राइस घटबड भइरहेछ होइन, यो माथि गएको बेलामा हामी पुट गर्छौँ ताकि प्राइस तल गरोस् आओस् भनेर होइन। र यो कल भनेको के हो त, हामीले किन्छौँ कति बेला प्राइस चाहिँ घटेको बेलामा कि हामी किनेर राख्ने हो। त्यसैले प्राइस चाहिँ यो माथि गएको बेलामा होइन कि तल आएको बेलामा हामी के गर्छौँ त, यो कल गर्छौँ होइन। त्यसको बारेमा यसरी बुझ्नुहोस्। जस्तो मैले यहाँ $10को ट्रेड गर्न लागेको, यहाँ मैले 2 minute fix time on गरेको छु होइन। अब यसमा के हुन्छ भने यो जुन प्राइस छ होइन, आज विकेन्ड भएको हुनाले आज मार्केट क्लोज छ, त्यही भएर मैले त्यत्तिकै हचुवा चालमा केही स्ट्राटेजी युज नगरेर, सफ्टवेयर केही पनि युज नगरिकन ट्रेड गरिरहेको छु होइन। यो विन पनि हुन्छ लुज पनि हुन्छ होइन, यसमा केही छैन। त यसमा के बुझ्नु पऱ्यो देखाउनलाई, यसमा के भन्नु चाहिँ ट्रेड हाल्दाखेरि एउटा एकदम इम्पोर्टेन्ट कुरा, ट्रेड चाहिँ $10को मैले हाल्नु लागिरहेको छु, कति मिनट, 2 मिनटमा होइन। त हामीले के गर्ने हो भने यो प्रिडिक्सन गर्नुपर्छ। यो 2 मिनटपछि जुन अहिले प्राइस यहाँ छ नि, 2 मिनटपछि यदि यसको प्राइस बढ्छ जस्तो लाग्यो भने तब चाहिँ कल गर्ने, तर 2 मिनटपछि यसको प्राइस चाहिँ अहिले जुन करेन्ट प्राइस छ त्योभन्दा घट्छ लाग्यो भने तपाईँले पुट गर्ने। यो चाहिँ हामीले बुझ्नुपर्छ यो कुरा होइन। यदि बढ्छ जस्तो लाग्यो भने कल गर्ने, घट्छ जस्तो लाग्यो भने पुट गर्ने होइन। यो एकदम इम्पोर्टेन्ट कुरा यो भयो होइन। यो बुझ्नुभयो। जस्तो हामी 3 मिनट यदि सेलेक्ट गर्नुभयो भने र यो फिक्स टाइम यदि अफ गरिरहेको छ भने के बुझ्नु पऱ्यो, यो जुन करेन्ट प्राइस छ योभन्दा के त बढ्छ 3 मिनटपछि जस्तो तपाईँलाई लाग्यो भने तपाईँले कल गर्नु पऱ्यो होइन। यो त्योभन्दा घट्छ जस्तो लाग्यो भने पुट गर्नु पऱ्यो होइन। एकचोटि तपाईँले एउटा म देखाउन गइरहेको छु, 2 मिनट मैले फिक्स टाइम अन गरेर मानौँ सपोज अब यस यहाँ छ होइन, अब त्यत्तिकै मैले यसलाई अब माथि गएछ, यसलाई एकचोटि अब यसलाई पुटै गरिदिउँ ल होइन, पुट गरिदिउँ मैले। त्यो मतलब छ नि मैले के गरेँ भने यहाँ यो तपाईँले यसलाई देखिरहनु छ, एउटा एरो यस्तो आयो होइन, यहाँ एरो जस्तो आएको छ र यहाँनिर सकिने रहेछ। यसको मतलब के त टाइम भनेको यो 2 मिनटको टाइम यति हो होइन। मतलब के त यदि मैले यहाँ चाहिँ 113.679 छ होइन, यो प्राइस स्ट्राइक प्राइस भन्छ, योभन्दा यदि 2 मिनट सकिने बेलामा तल बसे जस्तो अहिले तल आएर छ नि, तलै बस्यो भने तब के हुन्छ, मैले $10 हालेछ भने मैले $6 पाउने मेरो प्रफिट हुन्छ। तर यो प्राइस जुन छ योभन्दा माथि गएर बस्यो भने 2 मिनट ठ्याक्कै सकिने बेलामा माथि गएर बस्यो भने तब म चाहिँ के हुन्छ $10 मेरो लुज हुन्छ। यो चाहिँ राम्ररी हेर्नुहोस्, मैले के गरेँ पुट गरेको भनेको यो प्राइस जुन छ नि पुट गर्दाखेरि अघि 13.679 देखिरहनु भएको छ, यो प्राइसभन्दा घट्छ जस्तो मैले माने 2 मिनट पछि, त्यही भएर मैले पुट गरेको हो। तर यदि यो प्राइस जस्तो अहिले माथि गयो होइन, माथि नै बस्यो भने 2 मिनट सकिने बेला माथि बस्यो भने के हुन्छ, म लुज गर्छु। तर यो प्राइसभन्दा तल आएर बस्यो भने के हुन्छ त, मैले $6 चाहिँ युएस डलर यति मैले पाउनेछु। यसको मिनिङ त्यो हुन्छ होइन। अब हेर्नुहोस् यहाँ यो लास्ट चाहिँ एउटा तपाईँले देखिरहनु भएको छ, यो हो प्राइस होइन। यो चाहिँ यति बेलासम्म 2 मिनट सकिन्छ। त यति बेलासम्म यदि प्राइस चाहिँ अहिले माथि छ, म चाहिँ 10 पाउन्ड लुज गरिरहेको छु, तर तल आएर बस्यो भने तब म चाहिँ गेन गर्छु। अब हेरौँ एकचोटि के हुन्छ। लगभग 1 मिनट सक्यो होइन, 1 मिनट अझै बाँकी छ होइन, अझै माथि प्राइस गइरहेछ भनेपछि अहिले मैले लुज गरिरहेको छु होइन। यस्तो माथि प्राइस सुन्ने बेलामा अर्को म तपाईँलाई फेरि एकचोटि अर्को पुट गरिदिएँ मैले मानौँ होइन, यहाँ मैले यहाँ पुट गरेँ होइन। यो अब योभन्दा तल बसेर भने के हुन्छ, 2 मिनट सकिने बेलामा तल बस्यो भने मैले फेरि जित्नेछु, होइन भने मैले लुज गर्नेछु होइन। त आज चाहिँ मैले त्यत्तिकै गरिदिएको, यसमा के स्ट्राटेजी युज गरेको छैन। आज विकेन्डमा हामी ट्रेड गर्दैनौँ। जस्तो यो छ नि अब लुज गर्छ हेर्नु होला, यो 10 छ होइन, 10मा लुज हुन्छ मेरो होइन, यो पनि माथि गइरहेको छ त्यसैले पनि लुज हुन्छ। अब यो सकिन लाग्यो, फर्स्टमा हामी गरेको चाहिँ सकिन लागेको छ हेर्नुहोस् ट्रेड यहाँ अब एकछिनमा आउँदैछ, यसको रिजल्ट कति हुन्छ हेर्नुहोस् है। यस्तो यहाँ देख्नुभयो तपाईँले टोटल ट्रेड 1 छ अनि रिजल्ट चाहिँ 0 युएसडी, मतलब के त मैले $10 हालेको थिएँ र युएसडी चाहिँ मेरो कति 0 आयो कि, यसको मतलब मैले लुज गरेँ होइन। त यो यसमा यसरी चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। जस्तो यो छ नि हामीले गरेको, यो पनि माथि गइसकेको छ होइन। अब यहाँ जुन छ नि रातो तपाईँले देख्नुभएको छ लाइन छ नि डटेड लाइन, यो भनेको एक्सपायर हुने टाइम हो। त्यो एक्सपायर हुने टाइमसम्म चाहिँ यो जुन प्राइस छ 113.718 देखाएर छ, यो तल बस्यो भने म विन गर्छु, तर माथि नै बसिराख्यो भने म लुज गर्छु होइन। त्यसैले यो चाहिँ के हो त, यसरी कल र पुटको मिनिङ त्यो हुन्छ।
कल कतिखेर गर्नु पऱ्यो भने जब प्राइस चाहिँ नि तल गएको बेलामा होइन, तल जति तल सक्दो तल गएको बेलामा हामीले कल गर्छौँ। पुट भनेको के हो त, यो माथि गयो, जस्तो अहिले चाहिँ नि एकदम माथि पुगेर जस्तो लागेको छ नि होइन, यसलाई फेरि मैले यसै पुट गरिदिएँ भनेपछि के हुन्छ त, योभन्दा तल बस्यो भने मैले विन गर्ने भएँ, माथि झनै माथि गयो भने फेरि त्यो पनि म लुज गर्छु होइन। त्यसैले यो कल र पुटको मिनिङ त्यो हो। र खास गरी यसको अझै डिटेलमा हामी अर्को स्ट्राटेजी युज गर्दाखेरि पनि युज गर्छौँ। जस्तो छ नि अहिले हेर्नुहोस्, यो चाहिँ यो पनि लुज गर्न गइरहेको छु म, किनभने योभन्दा माथि, किनभने मैले एक्सपेक्ट के गरेको थिएँ भने यो जुन प्राइस थियो योभन्दा माथि तल जान्छ भनेर एक्सपेक्ट गरेको थिएँ, तर अझै माथि गइदियो, त्यसैले यो पनि लुज हुन गइरहेको छ मैले होइन। अर्को यो चाहिँ अहिले माथिको जुन हेर्नुहुन्छ भने अहिले तल आएको छ, त्यसैले यसले गेन हुन्छ। अब ठ्याक्कै माथि गयो फेरि म लुज हुन्छ होइन, यसरी यसले काम गर्छ होइन। र यसमा तपाईँको यो यहाँ पनि देखाइरहेको हुन्छ, हेर्नुहोस् यो ओपन ट्रेड भन्ने देखाएको छ नि, दुईवटा ओपन ट्रेड भनेको एउटा त लुज भइसक्यो अहिले। अब यो हेर्नुहोस् यसमा यो ओपन ट्रेड भनेको यहाँ छ नि, मैले अहिले भर्खर ट्रेड यहाँ हालेको छु नि यो ट्रेड होइन, यो ट्रेड चाहिँ यहाँसम्म सकिन्छ, यसको तल दिइरहेको हुन्छ तपाईँले हेर्नुहोस् यहाँ। जस्तो युएसडी जेपिवाईमा ट्रेड गरेको मैले एसेट भनेको युएसडी जेपिवाई हो, स्ट्राइक प्राइस भनेको 113.757 छ नि, यति हुँदाखेरि मैले यो स्ट्राइक गरेको भने यति प्राइस थियो करेन्ट प्राइस, र मैले योभन्दा तल जान्छ भनेर एक्सपेक्ट गरेको। जस्तो एक्सपायरी प्राइस भनेको कति हो त 753, 58 यस्तो भइरहेछ, 54 छ होइन। र यो कल र पुट के गरेको मैले पुट गरेको मैले, र स्टार्ट टाइम चाहिँ यहाँ देखाएको छ होइन 13:55 40 54, र एक्सपायरी टाइम चाहिँ तल देखाएको छ 13:57 54, र अर्डर साइज भनेको मैले 10 पाउन्ड हालेको, पेआउट भनेको अहिले छ नि यहाँ हेर्नु भने 57मा 75मा 757मा गरेको 762 माथि गइसक्यो, त्यसैले मैले यहाँ अब तल आएछ भने त्यसैले तल कि माथि आएछ पेआउट भनेको यो यसरी हामी युज गर्छौँ। र डबल र रोल ओभरको कुरामा एकछिनपछि गर्छु होइन। यसपछि हेर्नुहोस् यो छ नि यो माथिको अघि लुज भइसक्यो, यो पनि माथि गयो, त्यसैले हामी लुज गरिरहेको छौँ, यो पनि लुज हुन्छ अब होइन। एकचोटि हेरौँ, यो पनि लुज भइसक्छ होइन। त्यसैले तपाईँहरूले यसरी यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै अहिले एउटा हेरौँ युएसडी क्याडको कुरा गरौँ होइन, यहाँ छ नि पेआउट चाहिँ 75% दिइरहेछ होइन, यो माथि गइरहेछ होइन। त यसमा हेर्नुहोस् अब यसलाई मैले 2 मिनटको टाइम दिएर फिक्स टाइम अन गरेको छु। यसलाई मैले सपोज यसलाई मैले अब माथि जाओस् होइन, एकचोटि पुट गरिदिएँ मैले क्या होइन, पुट गरिदिएँ त के भयो त यसमा तपाईँको एरो देखायो नि यहाँसम्म होइन। योभन्दा तल बस्यो भने के हुन्छ भने हामीले विन गर्छौँ होइन, यदि माथि बस्यो भने लुज गर्छौँ होइन। त्यसपछि तपाईँले यसमा एउटा भन्न खोजेको कुरा यहाँ हुन्छ नि यो रोल ओभरको कुरा के हो, रोल ओभर र डबल। जस्तै यहाँ एउटा यस्तो गोलो एपियर भयो नि त होइन, यो रोल ओभर भनेको होइन के होइन। त रोल ओभरले के गर्छ भने जस्तो हेर्नुहोस् मैले यो जुन छ नि प्राइस, यो प्राइसभन्दा तल जान्छ भनेर एक्सपेक्ट गरेको, तर यो प्राइस के त माथि गइरहेछ नि त, अहिले माथि छ। तर मलाई के लाग्छ भने यो प्राइस चाहिँ तल गएर यो अर्को 2 मिनटपछि, अर्को नेक्स्ट 2 मिनट्स पछि नि प्राइस तल जान्छ जस्तो लागेको छ भने तब त्यतिखेर हामी रोल ओभर गर्छौँ। जस्तो अहिले माथि पुगिरहेको छ अहिले प्राइस होइन, तर मलाई लाग्छ कि अर्को नेक्स्ट 2 मिनटमा के हुन्छ त, नेक्स्ट 2 मिनटमा प्राइस तल जान्छ जस्तो लाग्यो भने तब हामी रोल ओभर गर्छौँ होइन। जस्तो यहाँ रोल ओभरको चाहिन्छ त यो चाहिँ के हुन्छ भने यो ट्रेड सकिनुभन्दा 45 सेकेन्ड अगाडि गर्नुपर्छ। यस्तो जस्तै हेर्नुहोस्, यो एक्सपिरेसन टाइम भनेको 14:00:06 छ, टाइमिङ यहाँ हेरेर हुन्छ हेर्नुहोस् यहाँ 13:59:08 छ होइन, त्यो 10 भयो, तर यहाँ के त 06मा सकिन्छ। त यसलाई मैले के गरिदिएँ, यसमा छ नि रोल ओभर मैले क्लिक गरिदिएँ। हेर्नुहोस् क्लिक हुने भन्ने बित्तिकै एक्सपायरी टाइम छ नि 2.06 आयो र अर्डर साइज मेरो 10 थियो भने 13 आयो। त्यसैले रोल ओभरले के काम गर्छ भने तपाईँको जुन टाइम छ नि, हामी 2 मिनट यहाँ फिक्स टाइम गरेको छ नि 2 मिनट, टाइम पनि 2 मिनट बढाइदियो भनेको नेक्स्ट 2 मिनट पछि होइन सम्म ट्रेड यो चल्छ र जति अर्डर साइज थियो अमाउन्ट जति राख्नुभएको थियो त्यसको चाहिँ 30% एड हुन्छ। त्यो 10को 30% भनेको 3 हो नि त, त्यसैले अब 10 प्लस 3 13 पाउन्डको यो ट्रेड हुने गयो। तर हाम्रो 2 मिनट चाहिँ अर्को नेक्स्ट 2 मिनट के त बढ्ने भयो टाइम होइन। यसले चाहिँ यो काम गर्छ रोल ओभरले, यो रोल ओभरको काम त्यो हो होइन। र अर्को कुरो के यो बुझ्यो कि बुझ्नु थाहा भएन त्यो पनि एकचोटि फेरि म भनिदिन्छु। रोल ओभरले के गर्छ त्यो एकचोटि हेर्नुहोस्, यहाँ 14.0206 यहाँ चाहिँ टाइम देखाएको छ, माथिको डेट हो होइन, यो टाइम देखाएको छ। यतिमा एक्सपायर हुँदैछ यो ट्रेड हाम्रो। तपाईँले ट्रेड टाइमिङ हेर्नुभयो भने यहाँनिर हुन्छ 14.0014 छ, अहिले 15 भयो, तर एक्सपायर हुने 2 मिनट गएर 6 सेकेन्डमा एक्सपायर हुन्छ। 2 मिनट भनेको हाम्रो अझै 2 मिनट बाँकी छ यहाँ होइन, भर्खर 14:00:23 भयो, लगभग 1.5 मिनट चाहिँ बाँकी छ। अब के लाग्छ भने अझै पनि माथि गइरहेछ, तपाईँलाई लाग्ला के भने योभन्दा पनि के हुन्छ त, योभन्दा पनि माथि के अरे अर्को नेक्स्ट 2 मिनटमा यो तल झर्न सक्छ अहिले माथि गए पनि जस्तो लाग्यो भने फेरि तपाईँले के गर्नुहुन्छ, फेरि रोल ओभर गर्नुभयो। यसरी हेर्नुहोस्, फेरि मैले रोल ओभर गर्दैछु, 13 छ भने 13को 30% जोडेर चाहिँ अर्डर साइज त्यति हुन आउँछ। र यो 14:02:06 देखाएर छ भने अझै यसमा 2 मिनट बढ्छ। जस्तो हेर्नुहोस्, यो मैले रोल ओभर गरेँ भन्दाखेरि यहाँ छ नि टाइम पनि एड भयो र यसमा चाहिँ नि अब अघि 13 थियो भने 13को 3% भनेको 3.90, त्यसैले 16.90को यो ट्रेड हुन गयो होइन। मतलब के त यो ट्रेड चाहिँ 03:18सम्म चाहिँ चल्ने भएको यो ट्रेड होइन। यो ट्रेड चाहिँ अब यो चाहिँ नि 1 मिनट 11-12 सेकेन्ड छ भनेपछि अब योभन्दा टाइम पनि बढ्ने भयो होइन। यसैले रोल ओभरको काम चाहिँ के हुन्छ। र अर्को एउटा कुरा डबल अपको मिनिङ के हो होइन। डबल अप भनेको के हो भन्दाखेरि त्यस्तो अब डबल अपको एउटा अर्को ट्रेड हाल्छु म, $1को मात्रै ट्रेड हाल्नु होइन। यस्तो यो यसलाई मैले अब कल गरिदिएँ र कल गरिदिएँ। कल भनेको के त यो जुन टाइम यो जुन छ नि प्राइसभन्दा माथि जान्छ भनेर मैले गरेको होइन, तर अहिले तल आइरहेछ। तल आइरहेछ भने यसलाई चाहिँ नि तपाईँले के गर्नुपर्छ, यहाँ अघि यो प्राइस हो, यसले रोल ओभर गर्नु भने ए 1 छ भने अब हेर्नुहोस् 1 गर्दाखेरि कति हो 130 भयो, 30% जोडियो र टाइम पनि 2 मिनट थपियो कि अघिभन्दा। तर यो डबल अपको मिनिङ के हुन्छ भने यसलाई चाहिँ एकचोटि हेर्नुहोस्, यो डबल अपको मिनिङ अहिले हामीसँग दुईवटा ट्रेड छ, एउटा यो ट्रेड छ, अर्को यो ट्रेड छ होइन। यो दुईवटा ट्रेडमा यदि छ नि मैले यसलाई डबल अप गरेँ भने तब हेर्नुहोस् हामीसँग तिनवटा ट्रेड भयो, एउटा अझै थपियो यहाँ होइन। तर यसमा थपिँदाखेरि के हुन्छ भने यो नि यो ट्रेड थपियो, हेर्नुहोस् यो नयाँ ट्रेड यो हो। त्यसमा के हुन्छ भने अमाउन्ट चाहिँ सेम हुन्छ होइन, तर एक्सपायरी टाइम दुईटैको एउटै हुन्छ। एक्सपायरी टाइम भनेको जस्तो हेर्नुभयो भने यो दुइटाको छ नि यो एक्सपायरी टाइम चाहिँ हुन्छ यहाँ 5 14:05:31 छ, 14:05:31 दुइटैको एक्सपायरी टाइम सेम हुन्छ, तर अमाउन्ट पनि के छ 130 थियो, यहाँ पनि 130 नै हुन्छ। त्यसैले हामी के हुन्छ भने यदि कुनै ट्रेडको हामीले के गर्यो भने यो डबल अप गर्यो भने अमाउन्ट जति छ त्यति नै अमाउन्टको र जुन टाइममा सकिन्छ त्यही टाइमको, र कल छ भने कल नै, पुट छ भने पुट नै, सेम यदि गर्नु पऱ्यो भने त हामी के गर्छौँ त डबल अप गर्ने गरिन्छ। यसरी यति कुरा हामीले बुझ्नु पऱ्यो यसमा होइन। यो छ नि तपाईँले बुझ्नुभयो कि भएन त धेरै कुरो नबुझे पनि केही छैन होइन। अब हामी पछि कुरा गर्छौँ यो अर्को भिडियोमा, तर अहिले बुझ्नु पऱ्यो यसरी बुझ्नु पऱ्यो होइन। अब हेर्नुहोस् यो छ नि यसमा फर्स्ट ट्रेडमा हेर्नु छ भने अहिले रोल ओभर साइन हटाए, किनभने हट्यो भने यो सकिनु लागेको छ। त्यसै भयो भने 45 सेकेन्ड अगाडि मात्रै छ भने बल्ल गर्न पाइन्छ, तर यो थोरै टाइम छ, 45 सेकेन्डमा कम छ, त्यसैले यसमा चाहिँ के छ यो रोल ओभर छैन। यसमा अहिले एपियर भएछ नि तलकोमा, तल यो एकछिन पछि आउँछ किनभने अहिले धेरै टाइम छ नि यो, त्यसैले यो अहिले यो जुन छ नि ट्रेड लुज भयो होइन, अघिको हो। अब यसमा तपाईँले चाहिँ 3:24 भएछ, यसमा सकिने भनेको 5:30। अब चाहिँ हेर्नुहोस् यहाँ रोल ओभर आयो नि त्यहाँ होइन, यहाँ रोल ओभर तपाईँले यसलाई रोल ओभर गर्नु फेरि त्यस्तै अघिको जस्तो कुरा हुन्छ होइन। जस्तै मैले यसलाई रोल ओभर गरेँ भने यहाँ हेर्नुहोस् 169 भयो होइन, र यसमा टाइम पनि हामीले 6:43 भयो होइन। यसरी यो टुलहरूको हामी युज गर्छौँ होइन। यो रोल ओभर त्यो डबल अपको मिनिङ त्यो भयो होइन। यसमा फेरि एकचोटि हेर्नु, एसेट भनेको जुन तपाईँले यहाँबाट सेलेक्ट गर्नुहुन्छ होइन त्यो भइहाल्यो। र त्यसपछि तपाईँको स्ट्राइक प्राइस भनेको जुन प्राइस करेन्ट प्राइसमा तपाईँले गर्नुहुन्छ त्यो चाहिँ स्ट्राइक प्राइस भयो। एक्सपायरी प्राइस भनेको जति बेला सकिन्छ नि त्यतिखेर, जस्तो अहिले 21 यस्तो देखाइरहेको छ नि भनेको अहिले यतिमा छ भनेको क्या यहाँ छ यस्तो। अब यो माथिको पनि यो घटबड भइरहेको छ, तर सकिने बेलामा ठ्याक्कै कतिमा सकियो चाहिँ देखाउँछ। र त्यसै गरी यो स्टार्टिङ टाइम भनेको त्यो भइहाल्यो, स्टार्टिङमा डेट लेखेको हुन्छ, त्यो फेरि टाइम देखाउँछ र एक्सपायरी टाइम यहाँ हुन्छ। अब यो छ नि तपाईँको यो 14:06:43 भनेको अब 2 बजेर 6 मिनट र 43 सेकेन्ड ज्यादा भनेको होइन। तर यो चाहिँ हाम्रो टाइममा त यो ब्रोकरको टाइम हो, त्यही भएर त्यो टेन्सन हुनु छैन। यो त बुझ्नुभयो होला होइन यति कुरा। अब यसमा चाहिँ हेर्नुहोस् यसले सबै तल आएर छ भने हामी लुज गर्छौँ, यदि माथि गयो भने गेन गर्छ होइन। एउटा कुरा बुझ्नुहोस्, यो मैले ट्रेड चाहिँ एनालाइसिस नगरेको त्यत्तिकै तपाईँलाई देखाउनको लागि बुझाउनलाई मात्रै गरेको, फेरि विन गर्यो लुज गरेपछि मतलब नराख्नु होइन। यसरी यसमा चाहिँ नि हामी यो बाइनरी अप्सनको जुन छ नि यो रेस अप्सन हामी यसरी चलाउँछौँ होइन। यो सबै जस्तो यो ट्रेडिङ भ्यूको हेर्नुहोस्, के अरे भाइट फोरेस्टको हेर्नुहोस्, भाइट फोरेस्टमा पनि सेम छ, मात्रै के छ कलर चाहिँ कतिले चाहिँ कलरफुल मनपर्छ, त्यसैले कलरफुल मनपर्ने चाहिँ यो भाइट फोरेस्ट युज गर्नु होला होइन। त्यो ट्रेडिङ के अरे यो रेस अप्सन भनेको यस्तो कलरको छ। त्यसै गरेको तपाईँले आइक्यू सेन्ट भन्ने छ होइन, यस्तो रेड ओरेन्ज जस्तो आइरहेछ होइन। तर सबैको हेर्नु छ भने यो सेमै छ, हेर्नु यो पुट कल यस्तो देखाइरहेछ नि होइन, यो सेम सेम छ। त्यसै गरी अर्को छ तपाईँको यो बाइनरी सेन्ट भयो होइन, बाइनरी सेन्टको पनि सेम छ हेर्नुहोस् होइन, उस्तै छ। अर्को एउटा डिफ्रेन्ट चाहिँ के छ भने यो बाइनरी अप्सन छ क्या, बाइनरी अप्सन चाहिँ डिफ्रेन्ट हो होइन। जस्तो अघिको तपाईँले हामीले कल गरेको थियो नि, कललाई चाहिँ यहाँ छ नि यो हायर भनेर देखाउँछ, पुटलाई चाहिँ लोवर भनेर देखाउँछ, एरो देखाउँछ, एरो माथिको माथि र तल एरो देखाउँछ। जस्तो छ नि यसलाई हायर भनेको कल हो होइन, भने यो भनेको जस्तो भएपछि नि यो पुट गर्नुभयो, लोवर भनेको पुट भनेको तल आउँछ भनेको।
भनेपछि यहाँ हेर्नुहोस्, यहाँ ट्रेड चाहिँ यता देखाउँछ, ओपन ट्रेड यहाँ छ होइन। र यसमा जस्तो यता छ नि M3 लेखेर छ नि, यो मिनट 3 हो, यसमा तपाईँ क्लिक गर्नुभयो भने यहाँ कति मिनटको हाल्छ, 1 मिनटको, 2 मिनटको, 3 मिनटको कति ट्रेड हाल्ने, यो चाहिँ मिनट हामी यहाँबाट चेन्ज गर्छौँ होइन। त्यसै गरी तपाईँले चाहिँ यो माइनस छ नि, यो माइनस माइनस गयो भने चेक घट्ने, यहाँ प्लस गयो भने यहाँ बढ्ने, मिनट चाहिँ यसरी घट्ने बढ्ने यसले पनि गर्छ। र अमाउन्ट यहाँ देखिरहेको छ, यो $15 छ। तपाईँले यहाँ प्लस माइनस गर्नु भने यहाँ घट्दै जान्छ, प्लस गऱ्यो भने बढ्दै जान्छ, अथवा यसमा क्लिक गरेर तपाईँले 15 भनेर यसरी हाल्नुभयो भने देखाउँछ होइन। र प्राइस चाहिँ यतातिर आउँछ, स्ट्राइक प्राइस भने यहाँ देखाइरहेको हुन्छ होइन। यति यसरी हामी बुझ्छौँ। यसमा अलिकति डिफ्रेन्स छ, तर एउटा पकेट अप्सनमा के छ भने तपाईँको डेमो अकाउन्ट चाहिँ फ्रीमा गर्न दिन्छ तपाईँले। जस्तो मैले डेमो अकाउन्ट त्यति राखेको छु नि, फ्रीमा दिन्छ यो, तपाईँलाई पैसा पर्दैन। तर अरू जुन छ नि यो रेस अप्सन भयो, त्यसै गरी तपाईँको भाइट फोरेक्स भयो होइन, त्यसै गरी ट्रेडिङ के अरे यो छ नि हाम्रो आइक्यू सेन्स भयो होइन, यिनीहरूमा यो छ नि, त्यसै गरी तपाईँको बाइनरी सेन्स, यिनीहरूमा तपाईँले डेमो अकाउन्ट त्यतिकै चलाउनु दिएन, यसमा तपाईँले डिपोजिट गर्नुपर्छ अनि बल्ल चाहिँ के हुन्छ तपाईँको यो डेमो अकाउन्टमा प्र्याक्टिस गर्न दिन्छ होइन। त्यसैले यसमा कति प्राइस कति पैसा राख्ने भन्दाखेरि तपाईँको चाहिँ नि एटलिस्ट 250, अब डलरमा यदि अकाउन्ट क्रिएट गर्ने बेलामा तपाईँ डलरमा कि जिबिपीमा कुनमा गर्नु त्यति चाहिँ 250 चाहिँ गर्नुपर्छ। र कन्ट्री वाइज हुन्छ, कुनै कन्ट्रीमा बढी हुन्छ, कुनैमा कम हुन्छ। र युकेमा 250 छ होइन, 250 एटलिस्ट तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ यसमा। यो भयो। र अर्को कुरो पनि भन्नु जस्तो नि, यहाँ तपाईँको अघि ओपन यहाँ लेखिरहेको थिएन, ओपनमा सबै ओपन एकाउन्ट थियो। जस्तो तपाईँले यहाँ मैले यसरी अर्को पुट गरिदिएँ होइन, पुट गर्दाखेरि हेर्नुहोस् यहाँ एउटा छ नि, यहाँ एउटा यस्तो देखायो यहाँ यो होइन, यो देखायो नि त। यो भनेको त ओपन ट्रेड हो, भनेको अहिले चलिरहेको ट्रेड हो। तर तपाईँले चाहिँ यसमा क्लिक गर्नु एउटा क्लोज भन्ने आउँछ। क्लोज ट्रेड गर्दाखेरि होइन तपाईँले यो देख्नुहुन्छ यो सबै मैले क्लोज गरेको ट्रेड हो। यो चाहिँ नि यस्तो 13 राखेँ यति मैले विन गरेको यो होइन, यो सबै विन गरेको लुज गरेको के भयो त, कुन बेला कुन टाइममा गरेको थियो के भयो सबै देखाउँछ यहाँ होइन। त्यसै गरी यहाँ तपाईँको डेट देखिरहेको छ होइन, 31 to 31 भने आजको हो यो। यसमा त तपाईँले छ नि यसो चेन्ज गर्नु 30देखि गर्नु 30/10/2020देखि लिएर यस आजसम्मको हेर्नु भने यो सबै देखाउँछ होइन। त्यसैले यो के हुन्छ, तपाईँले क्लोज भनेको के अरे हाम्रो ट्रेड सकिएको हो भने यो ओपन भनेको त चलिरहेको हो। जस्तो अहिले हेर्दाखेरि यहाँ छ नि तपाईँको हामीले अघि गरेको थियो नि त्यो ट्रेड चाहिँ यहाँ चलिरहेको रहेछ होइन। हामी यहाँ दिएछौँ स्ट्राइक प्राइस यति हो, युएसडी क्याडमा ट्रेड हालेको होइन, एक्सपायरी टाइम अहिले यति छ, पुट गरेको हामीले होइन। अब पेआउट भनेको 1 सेकेन्ड अहिले हामीले विन गरिरहेको छौँ होइन। अब डबल अप गऱ्यो भने थाहा छ त्यो रोल ओभरको अप्सन हामीसँग आएको छैन अहिले होइन। यसरी यो जुन छ नि बाइनरी अप्सन चलाउने सिस्टम चाहिँ यो हो होइन। अब तपाईँले यसमा प्र्याक्टिस गर्नुपर्छ र एकचोटि सरस्वती फेरि म भनिदिन्छु हेर्नुहोस्, यसमा हामी जेनरली करेन्सीको गर्छौँ होइन। र करेन्सी गर्दाखेरि यसमा पेयरमा दिएको हुन्छ कुन करेन्सी सिलेक्ट गर्ने भन्ने कुरा होइन, यहाँ अब आफूले सिलेक्ट गर्ने। त्यसपछि टाइमको कुरा गर्दाखेरि 2 मिनट फिक्स टाइम गऱ्यो भने 2 मिनट फिक्स टाइम गर्ने, तर तपाईँले यसमा 3 मिनट सेलेक्ट गर्दाखेरि होइन हामी के गर्छौँ यसलाई फिक्स टाइमले अफ गरिदिन्छौँ। र यो पैसा कति राख्ने भन्ने कुरो होइन, त्यो आफूले जति राख्ने हुन्छ, तर यसको पनि अब तपाईँले रिस्क म्यानेजमेन्ट गर्नुपर्छ होइन, धेरै हाल्नु हुँदैन। र अर्को कल र पुटको बिचमा चाहिँ के हुन्छ भने यो एउटा प्राइस, करेन्ट प्राइस आइरहेको हुन्छ। तपाईँलाई लाग्छ कि प्राइस बढ्छ जस्तो लाग्यो भने कल गर्ने, घट्छ जस्तो लाग्यो भने पुट गर्ने। जस्तो अहिले छ नि प्राइस तल गएको छ भने त्यतिखेर अब के हुन्छ त, बढ्न सक्छ त हामीले कल गरिदिन्छौँ होइन। त्यति गर्न मिल्दैन, यसको लागि अब एनालाइसिस गर्नुपर्छ, टुलहरू युज गर्नुपर्छ है। यो तपाईँ एउटा देखाउँछु म, यो our glass होइन, यो आइएम एकाडेमीले प्रोभाइड गरेको एउटा सफ्टवेयर हो होइन। यसमा चाहिँ नि यस्तो यस्तो market is close, no signal till Monday भन्छ नि, यो विकेन्डमा चाहिँ चल्दैन मार्केट, त्यही भएर अहिले क्लोज हो। यसको चाहिँ पछि हामी मन्डे ट्युसडे यसो गऱ्यो भने यो चाहिँ चल्छ। त्यतिखेर तपाईँले our glass use गरेर यसबाट हामीले ट्रेड आइडिया आउँछ, यो ट्रेड आइडिया युज गरेर हामी यो के अरे जुन तपाईँले यो युज गर्नुहुन्छ वेबसाइट, त्यसमा गएर हामी ट्रेड गर्छौँ होइन। आजले यति नै हो। तर तपाईँलाई अब यसमा के हो भने म युट्युबमा हाल्छु भिडियो, तपाईँले केही कुरा बुझ्न मन लाग्यो भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कमेन्टमा, म तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्छु होइन। Thank you sir तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएको।